घरमा राख्नुहोस् यी 6 वस्तु, धनको कहिल्यै अभाव खड्किदैन। नमस्कार मित्रहरू, सदाझै आज पनि एक जानकारी लिएर उपस्थित भएको छु। आशा छ यसले तपाईहरूलाई अवश्य पनि सहयोग पुग्नेछ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला। दर्शकवृन्द, कहिलेकाहीँ हामीले जति मेहनत गरे पनि पैसाको अभाव हुने गर्दछ। तन मन र वचन लगाएर काम गर्दा पनि पैसाको अभाव खड्कियो भने तपाईमा वास्तु दोषको प्रभाव परेको हुन सक्छ। त्यसैले थोरै कुरा ध्यान दिँदा वास्तु दोष हट्ने सम्भावना रहन्छ। दर्शकवृन्द, आज हामी तपाईलाई वास्तु दोष हटाएर घरमा पैसाको अभाव हुन नदिने केही उपायका बारेमा जानकारी दिँदैछौँ। घरमा राख्नुहोस् यी 6 कुरा। माटोको घडा। घरमा माटोको घडा राख्नुहोस्। यसले घरमा पैदा गर्ने सकारात्मक ऊर्जाले धनको अभाव हुन दिँदैन, तर घडामा सधैँ सफा पानी भरेर राख्नुहोस्। घरको दक्षिण पश्चिम दिशामा पञ्चमुखी हनुमानको प्रतिमा वा तस्बिर लगाउनुहोस्। यसको नित्य पूजा गर्दा घरमा पैसाको अभाव हुँदैन। घरमा वास्तुदोष हुने भएका कारण धनको अभाव हुने वास्तुशास्त्रको भनाइ छ। वास्तुशास्त्र वास्तुदोष हटाउनका लागि घरमा वास्तु भगवानको प्रतिमा राख्नु राम्रो मानिन्छ। यसो गर्दा धनको अभाव दूर हुन्छ। घरको मुख्य ढोकामा लक्ष्मी र कुबेरको मूर्ति वा स्वस्तिकको चिन्ह राख्नु शुभ मानिन्छ। यो चिन्हले घरमा अभाव हुन दिँदैन। घरका अधिकांश सदस्यहरूले धेरै समय बिताउने कोठा वा स्थानमा चाँदी, पित्तल वा तामाको पिरामिड राख्नुहोस्। यसले घरमा धनको अभाव हुन दिँदैन। वास्तुशास्त्रमा घरमा शुभ ऊर्जा पैदा गर्नका लागि धातुले बनेको कछुवा वा माछा राख्नु राम्रो मानिन्छ। यसले घरमा आर्थिक अभाव हुन दिँदैन। आदरणीय दर्शकवृन्द, तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्टमा जनाउनुहोला र यदि तपाईलाई यो सामग्री मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। साथै अहिलेसम्म यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि आउनेवाला हरेक नयाँ नयाँ भिडियो जानकारीहरू सबैभन्दा पहिला तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामी फेरि पनि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।